ज्वजलपा। गगन माध्यमिक विद्यालयको शैक्षिक प्रदर्शनी रहेछ है। बहिनी के के छ सर्लक्क भनिदिनु त एकचोटि, हाम्रो गगन माविले के के देखाउन ल्याएको छ महोत्सवमा?
भनेको चाहिँ डिएनए, यसले चाहिँ हाम्रो जेनेटिक क्यारेक्टरहरू क्यारी गर्छ। कोही चाहिँ आफ्नो मम्मी जस्तो देखिन्छ, कोही चाहिँ आफ्नो बाबा जस्तो देखिन्छ। त्यो चाहिँ यो डिएनएको कारणले हो।
तँ त्यो देउरालीको एउटा भ्लगर होइन?
हो चिने हौ?
म तपाईँको भिडियो हेर्छु।
हो र? के हो तिम्रो नाम?
भीषण ताम्राकार।
मह बट्टामा त तपाईँहरूले पाउनुहुन्थ्यो, यो यसरी चाहिँ यो चाकासहितै यहाँ पाउनुहुन्छ, एकदम ओरिजिनल।
गानो गोला ग्यास्ट्रिकको, ढाड दुखेको, महिलाहरूको प्रसुति, सुगरको, बाथको, पिनासको सबै चिज पाइन्छ।
विश्व लेखनाथ महोत्सवमा सबैलाई स्वागत छ। आज पुसको 18 गतेबाट लेखनाथ महोत्सव सुरु भएको छ। हाम्रो लेखनाथ नेवा खल मिसापुचाको टोलीहरू आउँदै हुनुहुन्छ। लेखनाथभरिको र नजिक रहेको रूपा गाउँपालिकाको नेवार समुदायबाट पनि यहाँ उपस्थिति देखिन्छ।
तँ त्यो देउरालीको एउटा भ्लगर होइन?
ओ चिने हौ?
म तपाईँको भिडियो हेर्छु।
हो र? के हो तिम्रो नाम?
भीषण ताम्राकार।
ए जाने हौ नाच्न यो जोकर नाच्नलाई?
यस। यस।
ल आज बबाल नाच्दै हो त त्यहाँ।
देखाउनु मात्रै आएको हाम्रो त।
हो ल ठिक छ। हाम्रो सिसुवाको परी बहिनीहरू मन्दिरा सन्चै छौ? राम्रो मान्छेलाई देखाएको के? हाम्रो रूपाको फेदी नेवा खलाको टोलीहरू पनि आउनुभएको छ। उहाँहरूबाट लाखे अनि गाई बनाएर ल्याउनु भएको छ है। जोजोलोपा सन्चै छौ? लगायत शान्ति रूपा बराथोक तमु समाजको झाँकी पनि आइरहेको छ है। सबै गुरुङ ड्रेस लगाएर राम्री भएर आउनुभएको छ।
सहजीकरण गरिदिने म सम्पूर्ण भोलन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सिद्धदेवी आमा समूह, सिद्धदेवी आमा समूह अनुरोध गरिरहेका छौँ। आफ्नो गणना व्यवस्थित तरिकाले पढ्न मिल्ने गरी अगाडि बढाइदिने हार्दिक अनुरोध गर्दछु। सिक्ने आमा समूह, सिम्ले आमा समूह।
आफ्नो कला वेशभूषा झल्किने किसिमको जुन प्रस्तुति दिनुभएको छ यो अतुलनीय छ।
यहाँहरूप्रति सम्पूर्णले आफ्नो जनजातिहरू र आफ्नो पहिचान सहितको प्रस्तुतिले हामीलाई थप महोत्सवलाई थप ऊर्जा मिलेको छ। यहाँहरूको साथ र सपोर्टले नै यो लेखनाथ महोत्सव सधैँ सफल हुँदै गइरहेको छ। यतिखेर मैले देखिरहेको छु गणेश नेवाथल।
भाषाभाषी, आमा महिला समुदाय सम्पूर्ण लेखनाथवासीबाट
थारू कल्याणकारी समाजको झाँकी है।
एकताबद्ध भएर गरेको योगदान अतुलनीय रहेको सर्वविदित छ। जब लेखनाथको
नजिक आउनु र हुन्छ यतै।
ल सबैजना आउनु होला, आइदिनु होला है। सबैजना एकदम मिठो किवी छ, सबैजना आइदिनु होला। 300 रुपियाँ केजी एकदम मिलाएर।
स्थानीय उत्पादनलाई
स्थानीय उत्पादन प्रवर्धन के अरे उत्पादनलाई ग्राह्यता दिनु होला।
गरौँ, प्रवर्धन गरौँ।
एकदम मिठो छ।
दोलखाको किबी है, दोलखा किबी यहाँ
एकदम खुसी भएर लैजानु, पछुताउनु हुनेछ भोलि फेरि। यही बाहिर किन्न जानुभयो भने 400।
सक्षम बी फार्मिङ है। हाम्रो लेखनाथ महोत्सवमा मौरी सम्बन्धी कुनै सल्लाह सुझाव होइन, घारहरू चाहियो भने मौरी सम्बन्धी सम्पूर्ण जानकारी हाम्रो लेखनाथमा। हाम्रो नेवारनी मैचाहरू ल लिएर आउनु भएछ त है।
हजुर
यो बट्टामा, यो बट्टा सहित हो, यो बट्टा सहित अनि यो चाका सहित यसरी है।
हजुर, यो बट्टासहित हो,
मह बट्टामा त तपाईँहरूले पाउनुहुन्थ्यो, यो यसरी चाहिँ यो चाका सहितै यहाँ पाउनुहुन्छ, एकदम ओरिजिनल। यो कति सर यसको? जोखेरै हो?
यो जोखेर हो, एक किलोभन्दा बढी छ यो चाहिँ।
कति 1 किलो छ? कति पऱ्यो नि यसको?
यसको 1500 रुपियाँ किलो पर्यो।
यो बट्टै पाइने?
बट्टै पाइने
बट्टै 150-200 रुपियाँको त बट्टै छ त।
बट्टै।
ल
ल बाजेकोमा फेरि विभिन्न जडीबुटी चाहियो भने हाम्रो बाको स्टल नम्बर 23 मा आउनु होइन, सबै जडीबुटीहरू दिनुहुन्छ, सबै कुरा।
सम्पर्क गर्नुहोस्, आउनुहोस्, त्यही पाइन्छ। ल ल सबै कुछ गानो गोला ग्यास्ट्रिकको ढाड दुखेको महिलाहरूको प्रसुति सुगरको बातको पिनासको सबै चिज पाइन्छ।
हजुरको शुभ नाम भनिदिनु त?
वैद्य जयबहादुर थापा
वैद्य जयबहादुर थापा भनेपछि लेखनाथमा नचिन्ने कोही छैन।
कोही छैन।
गोगन माध्यमिक विद्यालयको शैक्षिक प्रदर्शनी रहेछ है। बहिनी के के छ सर्लक्क भनिदिनु त एकचोटि, हाम्रो गगन माविले के के देखाउन ल्याएको छ महोत्सवमा?
यो चाहिँ फिसको इन्भाइरोमेन्टको मोडल भयो। अनि यो चाहिँ चोर सेक्युरिटी सिस्टम, यहाँ लाइट बल्छ।
सेक्युरिटी सिस्टम गर्न भयो, गर त भाइ, गर न यो।
यताबाट छेक्यो भने यता लाइट बल्छ, त्यताबाट यता छेक्यो भने रिफ्लेक्सनको ल युज गरेको यसमा।
यो रिफ्लेक्सनको कारणले चोर समाउन।
यताबाट छेक्यो भने यता चर्को लाइट बल्छ, राति चोरहरू आयो भने हजुर।
आयो भने लाइट बलिने चाहिँ।
हामीलाई थाहा दिन्छ।
अनि यो स्वयम्भू जस्तो छ के स्तूपा।
यो स्तूपा।
अनि यता यो मुटुको भल जस्तो छ, हर्ट जस्तो छ।
यो
यो चाहिँ हामीले हार्टको ब्लड फ्लो देखाउने कोसिस गरेको।
हजुर
हाम्रो शरीरभरिको इम्प्योर ब्लड छ नि, त्यो चाहिँ सुपरियर भेना काभा र इन्फेरियर भेना काभाले हाम्रो मुटुको राइट अरिकलमा ल्याएर राख्छ।
हजुर।
अनि राइट अरिकल त राइट भेन्ट्रिकलमा गयो, राइट भेन्ट्रिकलबाट चाहिँ लङ्सको माध्यमबाट इम्प्योर ब्लड पल्मोनरी भेनको माध्यमबाट लङ्समा गएर लङ्समा प्युरिफाई भएर अक्सिजनेटेड ब्लड चाहिँ हाम्रो लेफ्ट अरिकलमा आएर बस्छ। अनि लेफ्ट अरिकल त लेफ्ट भेन्ट्रिकलमा जान्छ। अनि यो अरोटाले चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकल त ब्लड कलेक्ट गरेर शरीरभरि हाम्रो अक्सिजनेटेड ब्लड पुऱ्याउँछ, स्प्रेड गर्छ।
अनि यतापट्टिको यो
अनि यो चाहिँ हाम्रो लङ्स भयो होइन, यो चाहिँ हामीले लङ्सको मोडल देखाउन खोजेको।
ए
अनि अहिले चाहिँ हाम्रो एकदम कमन स्प्रेडिङ ट्रेन्डिङ डिजिज भनौँ त्यो चाहिँ टिबी छ, ट्युबरक्लोसिस होइन।
हजुर हजुर
अनि यो त्यसको मेन कज भनेको हाम्रो त्यो स्मोकिङले गर्दाखेरि यो हाम्रो लङ्सको यति भाग छ नि, यो चाहिँ कालो भँदै गएर यहाँ त्यसले गर्दाखेरि हाम्रो टिबी कज गर्ने हो कि हामीले त्यसको लागि यो खास देखाउन खोजेको।
हजुर
अनि यो
अनि हार्ट चाहिँ पम्प भएको के, यो चाहिँ गरेर देखाइदेऊ न।
देखेछ अलि। अनि यतापट्टिको यो
यो भनेको चाहिँ डिएनए, यसले चाहिँ हाम्रो जेनेटिक क्यारेक्टरहरू क्यारी गर्छ।
हजुर
कोही चाहिँ आफ्नो मम्मी जस्तो देखिन्छ, कोही चाहिँ आफ्नो बाबा जस्तो देखिन्छ, त्यो चाहिँ यो डिएनएको कारणले हुन्छ।
हजुर
अनि यदि चाहिँ मम्मी र बाबाको डिएनए एउटै भयो भने चाहिँ बच्चाहरूमा अपाङ्गता त्यस्तो चाहिँ देखिन सक्छ।
त्यही हो।
हजुर।
Rain water. यो चाहिँ हाम्रो आकाशबाट आएको पानीहरूलाई अब त्यो अहिले त डेभलप भइसक्यो, तर गाउँतिर त्यो पानी पुग्न नसक्ने ठाउँहरूमा चाहिँ कसरी त्यो बर्खायाममा परेको पानी सदुपयोग गरेर अब अरू बेलामा पनि के अरे युटिलाइज गर्न सक्ने बनाउनको लागि यहाँ रेन वाटर पानी परेको चाहिँ यहाँ कलेक्ट हुन्छ। अनि यहाँबाट यहाँ गएर फिल्टर हुन्छ। अनि फिल्टर भएर चाहिँ यहाँबाट सबै घरमा पनि अनि इनारमा अनि इन्डस्ट्रियल एरियाहरूमा पनि युज गर्न सकिन्छ।
आकाशको पानीलाई कसरी युज गर्न सकिन्छ भनेर देखाएको छ होइन। Thank you है।
धन्यवाद।
विश्व लेखनाथ महोत्सव 2081 को चाहिँ 18 पुस आजको मिति देखाउन माघको 1 गतेसम्म चाहिँ लेखनाथ महोत्सव हुन्छ। सबैजना नजिक हुनुहुन्छ भने फुर्सदमा हेर्न आउनु होला, नजिक हुनुहुन्न भने मेरो च्यानललाई सब्सक्राइब गरेर म विभिन्न दिनको चाहिँ भिडियोहरू हाल्नेछु, हेर्नु होला है त।
हामीले खाका राखेका छौँ। त्यसैले म उद्योगवादी।